हामीलाई संघीयता दियो कि खण्डीकरण दियो? नेपालमा हुने राजनीति जनताका लागि राजनीति भयो कि जनतासँगै राजनीति भयो?
अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ। स्वदेशमा बस्नुभन्दा अन्यत्रै उपयुक्त छ, यसैले नै गएका हुन् विदेश, ठान्छु है म त। कहाँ छ योग्यता? योग्यताको कदर कहाँ छ यहाँ? अपूज्या यत्र पूज्यन्ते, जसलाई पूजा गर्नुपर्छ, जसलाई सम्मान गर्नुपर्छ, अपूज्या यत्र पूज्यन्ते। कहाँ छ बहिनी, कहाँ छन् आमा, कहाँ छन्? अहिले सतीत्व लुटे बाहिर गर्नुभएको मेरी आमा, मेरी बहिनी, मेरी छोरी भरे सकुशल आउँछ कि आउँदिन?
यदि कुरा नचपाई भन्ने हो भने नेपाल एकीकरणमा मधेसीको मुस्लिमको उत्तिकै रगत बगेको छ। यो हामीले किन स्वीकार्न नसकेको? यो हामीले किन बुझाउन नसकेको?
कस्तो विडम्बना। अनि टाउको अपरेसन गरेर आन्द्राको अपरेसन किन नगरौँ त? योग्य भए पो गर्छन् त उनीहरूले। पढ्ने लेखेको मान्छेले कदर हुनु परेन? खै छ कदर? योग्यता। अब शिक्षा मन्त्रीले के हो शिक्षा? पढेको मान्छेहरू त प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम न त प्रभुनिष्ठम नोचोपकारम कुरुते कदाचित शिक्षितो जीवति लक्ष्यहीन। खै लक्ष्य के छ त?
हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। हामी आइना जस्तो बाँच्न सकेनौँ, हामी लेन्स जस्तो बाँच्यौँ। हाम्रो देशमा बुद्धिजीवीहरू तीन प्रकारको देखिए। हाम्रो देशको ज्ञानी मान्छेहरू तीन प्रकारको देखिए, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी। नागरिकता लिने मान्छे गलत ठहरिए सजायको कुरा गरेको छ, तर नागरिकता दिने मान्छेको सजाय किन बोलिएन? जसले राष्ट्रियता बेच्छ, जसले राष्ट्रको सेवाको कर्मचारी भएको छ, यो देशको माटो नसुहाउँदो विचारहरू यो देशमा लादिदिएर आज एउटा समृद्ध नेपालको समृद्ध नागरिक हुनुपर्ने ठाउँमा आज विश्वको चलखेलको ठाउँ र नेपालमा नेपालीहरू नै असुरक्षित हुनुपर्ने ठाउँमा हामीलाई लगिदिएको छ। जसले हाम्रो धन र धर्म लुट्यो, हामीले तिनलाई शक्ति दिएर पठायौँ।
पटक पटकका हाम्रा राजनीतिक परिवर्तनहरू त्यो केमा गए भने प्रतिक्रिया गरेर एकछिन मजा लिने, किनभने अहिलेको नयाँ पुस्ताले यो देशको भविष्य देख्न छोडिसक्यो। यो देशको भविष्य उसले आफ्नो रोजगारी, आफ्नो क्यारियर, आफ्नो जीवनयापन यही देशमा, यो ठाउँमा भोलि मैले डिस्टिङसन ल्याएर पढेपछि यहाँ हुन्छु भन्ने कुरा उसले एउटा आश गुमाउन थालिसकेको अवस्था छ। यहाँका नागरिकहरूले यही देशमा म बस्छु, मेरो भविष्य यही देशमा छ भनेर गर्व गर्ने कुरामा जहाँसम्म यस्ता कुराहरू ल्याउनुहुन्छ, म तपाईँहरूलाई के चाहिने वचनबद्धता दिन चाहन्छु भने मलाई यो पार्टी हो, ऊ पार्टी हो, यो पार्टी हो भन्ने त्यसले मलाई रोक्दैन।
योस्ति सर्वश्रेष्ठो महीतले नेपाल जननी सेव्या जन्मभूमिर्गरीयसी। मलमति वीरेश प्रोच्यते शील धर्म पयसि सहज शैत्यम पावक तापतास्तिर यदि नै पयस्त्वात् पावक सोपि नास्ति। हरेक व्यक्तिमा त्यो स्वाभाविक धर्म हुन्छ, त्यसलाई हामीले शील धर्म भनेको छ। हाम्रो वेदहरूले पनि भनेका छन्, हाम्रा शास्त्रहरूले बताएका छन्।
हामीले यो देशलाई समृद्ध गर्न विश्वको कुनै पनि विचारधारा नेपालमा ल्याइराख्नु पर्दैन। प्रदेश प्रमुख भएर नियुक्ति भएर प्रदेश नम्बर 2 मा जाँदा राष्ट्र निर्माताज्यूको तस्बिर राखेको थिएँ। नेपाल प्राज्ञिक परिषदका अध्यक्षज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, माननीय राप्रपाका केन्द्रीय अध्यक्षज्यू र डाक्टर भट्टराई, डाक्टर खनाल र मञ्चासीन र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण देशभक्त नेपालीहरूमा मेरो नमस्कार स्वीकार्नुहोला। आज नेपालीहरूको भूमि, भावना र भविष्य तिनटै सङ्कटमा छ। यो कसरी यो स्थितिमा हामी आइपुग्यौँ? आज आफ्नै देशमा आफै असुरक्षित हुनुपर्ने स्थितिमा हामी कसरी आइपुग्यौँ? आज आफ्नो देशमा बसिराख्दा परिवार पाल्नको लागि विदेश जानुपर्ने, राम्रो शिक्षाका लागि विदेश जानुपर्ने, स्वास्थ्य उपचारका लागि विदेश जानुपर्ने, हामीले हरेक कुराको लागि विदेशीको मुख ताक्नुपर्ने यो दयनीयता कसरी आइपुग्यो? हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा विचारको प्रारम्भ नहुँदा जनकपुरमा विचार मन्थन हुन्थ्यो। हामी त्यो देशको नागरिक छौँ जहाँ विश्वमा ब्याङ्किङ प्रणालीको प्रारम्भ नहुँदा जनकपुरतिर गुठीको व्यवस्था थियो। हामी त्यो देशका नागरिक छौँ जहाँ न्याय नपाउँदा गोर्खा जानु भनेर अभ्यास हुन्थ्यो, प्रजातन्त्रको अभ्यास हुन्थ्यो, सामूहिकताको अभ्यास हुन्थ्यो, जतिखेर विश्वमा प्रजातन्त्रको प्रारम्भ पनि भएको थिएन, जतिखेर विश्वमा महिला अधिकारको विषय पनि उठेको थिएन, त्यतिखेर राजा जनकको मन्त्री परिषदमा विदुषी गार्गीजी हुनुहुन्थ्यो। हामी त्यो देशका नागरिक छौँ जहाँ सिन्जामा कुत बुझाउन दिल्लीबाट शासकहरू आइपुग्थ्यो। हामी त्यो देशका नागरिक छौँ। हामी त्यो देशका नागरिक छौँ जहाँ दिव्य उपदेश हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाहज्यूले दिनुभएको दिव्य उपदेशलाई अध्ययन गरेर, मनन गरेर, प्रयोगमा ल्याएर हाम्रो दुईटा छिमेकीहरू समृद्ध भइसके। तपाईँले दिव्य उपदेश कसरी पढ्नु भएको छ, कुन रूपबाट पढ्नु भएको छ त्यो मलाई ज्ञान छैन, तर यदि त्यसलाई माइन्युटली पढ्ने हो भने हामीले यो देशलाई समृद्ध गर्न विश्वको कुनै पनि विचारधारा नेपालमा ल्याइराख्नु पर्दैन। हाम्रै विचारधारा पर्याप्त छ यो देशलाई समृद्ध गर्नको लागि। स्वदेशी विषयवस्तु अपनाउनुपर्छ, स्वदेशी उत्पादन अपनाउनुपर्छ। हामीले चाहिँ निर्यातमा ध्यान दिनुपर्छ। हाम्रा त्यो युद्धका नीतिहरू, विदेशीसँग कस्तो व्यवहार गर्ने त्यो नीतिहरूदेखि लिएर अधिकांश कुराहरू हाम्रा दिव्य उपदेशमा छ। मैले प्रदेश प्रमुख भएर नियुक्ति भएर प्रदेश नम्बर 2 मा जाँदा राष्ट्र निर्माताज्यूको तस्बिर राखेको थिएँ। हो, मलाई केही त्यहाँका स्थानीय साथीहरूले फरक विचार मसँग राखे, तर मैले उहाँलाई सोधेँ कि जतिखेर राष्ट्र निर्माताले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर उहाँसँग गजराज मिश्र, श्यामलाल मिश्र सहितको 10 जना मिश्र परिवार उहाँसँग थिए। जतिखेर उहाँले नेपाल एकीकरणको अभियान सुरु गर्नुभयो त्यतिखेर मुस्लिमहरूका परिवार उहाँसँग थिए, जसले हतियार बनाउने काम मात्रै गरेन कि हतियार चलाउन सिकाउने काम पनि गरे। अर्थात् यदि कुरा नचपाई भन्ने हो भने नेपाल एकीकरणमा मधेसीको मुस्लिमको उत्तिकै रगत बगेको छ। यो हामीले किन स्वीकार्न नसकेको, यो हामीले किन बुझाउन नसकेको? यो देश निर्माणमा मधेसीहरूको मुस्लिमहरूको जुन लगानी छ त्यो कुरा हामीले किन बताउन नसकेको? आज तपाईँ गोर्खा, तनहुँ, म्याग्दी, कास्कीतिर जानु, कति मिश्र परिवारहरू हुनुहुन्छ, त्यहाँ मुस्लिमहरूका परिवार कति धेरै छन्। यी सबैलाई हेर्ने हो भने यो देश निर्माण त एउटा मात्रै समुदायले गरेको रहन्छ नि त। तर हामी चुक्यौँ। हामी कहाँ चुक्यौँ? हामीले विषयवस्तु बुझ्नमा चुक्यौँ। हामी कहाँ आएको प्रजातन्त्र डेमोक्रेसी थियो कि क्लेप्टोक्रेसी थियो हामीले बुझ्न सकेनौँ। हामीलाई सङ्घीयता दियो कि खण्डीकरण दियो हामीले बुझ्न सकेनौँ। नेपालमा हुने राजनीति जनताका लागि राजनीति भयो कि जनतासँगै राजनीति भयो त्यो हामीले छुट्याउन सकेनौँ। यो देश यो स्थितिमा आउन नेताहरूको मात्र भूमिका छैन। यो देशलाई यो स्थितिमा ल्याउन तपाईँ हामी सबै बुद्धिजीवीको उत्तिकै भूमिका छ, किनभने हामी आइना जस्तो बाँच्न सकेनौँ, हामी लेन्स जस्तो बाँच्यौँ। हाम्रो देशमा बुद्धिजीवीहरू तीन प्रकारको देखिए। हाम्रो देशको ज्ञानी मान्छेहरू तीन प्रकारको देखिए, एउटा बुद्धिजीवी, एउटा बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी। बुद्धिजीवी ती हुन् जसले आइनाको जस्तो जीवन बाँच्छ, लेन्सको जस्तो होइन। सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ। म हैसियतको कुरा गर्दिनँ, औकातको कुरा गर्छु। जसले आइना जस्तो जीवन बाँच्छ, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने औकात राख्छ, ती बुद्धिजीवी हुन्। बुद्धिकर्मी त्यो हुन् जसका आफ्ना केही छैन, उसलाई दाताले जे लागिदिएको छ ऊ त्यही बोलिरहन्छ। ऊ घर खर्चका लागि आफ्नो बौद्धिकताको प्रयोग गर्छ। उसको बौद्धिकता देश र जनताका लागि हुँदैन। अमुक पार्टी, अमुक गुट, अमुक व्यक्ति र त्यो पार्टी, त्यो गुट र त्यो व्यक्ति जो देशको हितमा छैन त्यसका लागि पनि हामीले भारी बोकेर हिँडेका छौँ। द्वन्द्व उद्यमी ती हुन् जसले समाजमा खण्डीकरणमाथि विश्वास गर्छ। कोही पोखरेल भेट्न आयो भने तपाईँ दुध पोखरेल हो कि पानी पोखरेल हो भनेर सोध्छ। कोही यादव भेट्न आयो भने तपाईँ कृष्णौट हो कि मजरौट हो भनेर सोध्छ। उसले हामी नेपालीहरूलाई यति खण्डमा विभक्त गरिदिएको छ कि ऊ दलित हो, जनजाति हो, महिला हो, मधेसी हो, मधेसीभित्र पनि यो ब्याकवर्ड हो, फरवर्ड हो, ब्याकवर्डभित्र पनि फरक फरक क्लस्टरहरू बनाइदिएको छ।
र देशलाई समावेशिताको नाउँमा, आरक्षणको नाउँमा यो देशको माटो नसुहाउँदो विचारहरू यो देशमा लादिदिएर आज एउटा समृद्ध नेपालको समृद्ध नागरिक हुनुपर्ने ठाउँमा आज विश्वको चलखेलको ठाउँ र नेपालमा नेपालीहरू नै असुरक्षित हुनुपर्ने ठाउँमा हामीलाई लगिदिएको छ। हामी चुक्यौँ, हामी लिडर र डिलर बीचको फरक छुट्याउन चुक्यौँ। म पुनः दोहोऱ्याउँछु, हामी चुक्यौँ, हामीले लिडर र डिलर बीचको फरक छुट्याउन चुक्यौँ। राजधर्मले हिंसा सिकाउँदैन, द्वन्द्व सिकाउँदैन, दूरी सिकाउँदैन, घृणा सिकाउँदैन र राजधर्म पालन नगर्ने व्यक्तिलाई हामीले नेताको रूपमा स्वीकार्यौँ। जसले नागरिक हत्या गरेर आयो त्यसलाई हामीले शक्ति दिएर पठायौँ। जसले हाम्रो धन र धर्म लुट्यो हामीले तिनलाई शक्ति दिएर पठायौँ। हामीले प्रश्न बोल्न सकेनौँ, हामीले पक्षीय प्राज्ञिक चिन्तनमा रमायौँ र आज यो स्थितिमा आइसक्यो कि एउटा पहाडका मान्छे मधेस जाँदा सुरक्षित अनुभूति नहुने, एउटा मधेसका मान्छे पहाड जाँदा आफूलाई सुरक्षाको अनुभूति नपाउने। किन बन्यो यो देश? किन आज हाम्रै भूमिमा हामी नेपालीहरूको, आम नेपालीहरूको भविष्य सङ्कटमा गयो? किन? किनभने हामीले स्वधर्म अपनाएनौँ। यो देशलाई, देशभरिको नेपालीलाई जम्मा चारवटा कुराले बाँधिराखेको थियो। एउटा राज संस्था, अर्को नेपाली भाषा, तेस्रो धर्म र चौथो नेपाली सेना। हामीले तीनटा कुरा सिद्ध्यायौँ, चाहे कसैको अभावमा सिद्ध्यायौँ, कसैको प्रभावमा सिद्ध्यायौँ, कसैको दबावमा सिद्ध्यायौँ, तर सत्य के हो भने हामीले सिद्ध्यायौँ। र अर्को चौथोमाथि पनि उत्तिकै आक्रमण सुरु छ आज। यो नेपालमा रैथानेहरू विलिन हुनुपर्ने, नवनागरिकहरूले सत्ता साझेदार हुने स्थिति हामीले बनाउँदै गइराखेको छौँ। हाम्रो देशमा नवनागरिकहरूप्रतिको नेताको चिन्ता र प्रेम हेर्दाखेरि यिनलाई दुबई, कतार, मलेसियामा गर्मीमा छटपटी राखेको आफ्ना वंश सन्तानको चिन्ता रहेन रहेछ, यिनलाई नवनागरिकको चिन्ता छ। त्यो स्थितिमा हामीले लग्यौँ। त्यही भएर यो मञ्चबाट म सम्पूर्ण गुरुवर्गलाई, मैले थुप्रै प्रोफेसर डाक्टरहरूलाई हेर्दैछु, म चिन्छु पनि, म उहाँहरूलाई आग्रह गर्छु कि तपाईँ जहाँ हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, जुन पार्टीसँग आबद्ध हुनुहुन्छ, तैपनि देश र जनताको लागि आइनाको जस्तो जीवन बाँचिदिनुहोस्। सत्यलाई सत्य र असत्यलाई असत्य भनिदिनुहोस्। म आग्रह गर्छु त्यस्ता पेन्सन खाने पूर्व कर्मचारीहरूलाई कि तपाईँ सत्य मात्र बोलिदिनुहोस्। सत्य मात्र बोलिदिनु भयो भने यो माटोले न्याय पाउँछ। सहीलाई सही र गलतलाई गलत भनिदिनु भयो भने मात्र पनि यो देशले न्याय पाउँछ। तर आज हामीले यति धेरै अप्ठ्यारो अवस्थामा छौँ कि यदि यही गतिमा हाम्रा नेताहरू बढिराख्ने हो, यही गतिमा यदि सत्ता मात्रका लागि, गठबन्धन मात्रका लागि यदि हेग जानु नपर्ने डरले नेपालमा नयाँ नयाँ व्यवस्थाहरू, नयाँ नयाँ कानुनहरू नेपालीहरूलाई लागिराख्ने हो भने तपाईँ ढुक्क हुनुहोस्, अबको 10 वर्षमा संसदमा नेपाली भेटिँदैन, रैथाने नेपाली भेटिँदैन। यो नेपाल रैथानेहरूको हातमा हुँदैन। अब यो तालले गइराख्ने हो भने म यो मञ्चबाट पुनः दोहोऱ्याउँछु, नवनागरिकलाई, अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार नदिउँ, सबै अधिकार दिउँ। अङ्गीकृतलाई वा नवनागरिकलाई राजनीतिक अधिकार नदिउँ भनेर दोहोऱ्याउँछु, किनभने यो देश अहिले हरेक रूपबाट आफ्नो खुट्टामा उभ्न सकेको छैन। यस्तो बेलामा सबै नागरिकलाई एकै सरहको, नवनागरिकलाई पनि अङ्गीकृत नागरिकहरूलाई पनि यदि राजनीतिक अधिकार दिने हो भने नेपाल हेर्दा हेर्दै रैथानेहरू मतदातामा र नवनागरिकहरू सत्तामा पुग्छ र नेपाल आफ्नै भारबाट आफै थिचिएर योभन्दा झन विषम परिस्थितिमा हुन्छ र लाम लागेर अधिकारको भिख माग्नुपर्छ। त्यो स्थितिबाट जोगिन आजको मितिमा, आजको बेलामा, यही समयबाट हामीले माटोलाई मनमा राखेर, शिरमा देश राखेर अब हामीले अगाडि बढ्नुको विकल्प छैन। त्यही भएर देशको यो स्थितिमा नेता मात्रै दोषी नभएर बुद्धिजीवी पनि उत्तिकै दोषी छन् भन्ने मेरो मान्यता हो। पक्षीय प्राज्ञिक चिन्तनको विषयमा हामीले अझ पनि प्रश्न हुन सकेका छैनौँ।
अहिले आएको नागरिकता विधेयकको कुरा गरौँ, नागरिकता लिने मान्छे गलत ठहरिए सजायको कुरा गरेको छ, तर नागरिकता दिने मान्छेको सजाय किन बोलिएन? जसले राष्ट्रियता बेच्छ, जसले राष्ट्रको सेवाको कर्मचारी भएको छ, जसलाई दायित्व छ नागरिकता दिने, ती व्यक्तिले गलत गर्यो भने तिनलाई सजाय किन नदिने? किन नदिने तिनलाई सजाय? तर विधेयक मौन छ, बुद्धिजीवी पनि मौन छन्। तपाईँ हामी मध्ये धेरैलाई लाग्दो होला कि यो नागरिकताको विषयले मधेस लाभान्वित हुन्छ। मधेस पनि लाभान्वित होला, तर पूर्व तिब्बतीको विषयमा पनि सोच्नुहोस् न। कतै नेपाललाई थप क्रीडास्थल बनाउन, नेपाललाई युद्धभूमितर्फ लान, कतै अरू मुलुकका नागरिकलाई नागरिकता दिएर उनलाई एनजिओ खोल्न लाएर उनीमाथि लगानी गरिदिएर हाम्रा हवाई मित्रहरूले हाम्रा एउटा छिमेकीलाई चिराउने, अर्को छिमेकीलाई तर्साउने काम गरिराखेको त छैन नि। हामी त्यसरी पनि सोच्न जरुरी छ। नेपाललाई नेपालीकै हातमा हुन दिन, नेपाललाई वंश रैथानेहरूको अग्राधिकार कायम हुन दिनको लागि हामीले देशभक्त नेताहरू चाहे जुनसुकै पार्टीमा होस् हामीले साथ दिन जरुरी छ, खुलेर साथ दिन जरुरी छ। अब लुकेर लुकाएर हुँदैन। नेपाल रहे नेपाली रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। र अन्तमा पुनः यहाँलाई दोहोऱ्याउँछु, यो देशमा डेमोक्रेसीको नाउँमा क्लेप्टोक्रेसी आयो। म क्लेप्टोक्रेसीको परिभाषा तपाईँको अगाडि भन्दिनँ, किनभने अधिकांश तपाईँहरू बुझिराख्नु भएको छ क्लेप्टोक्रेसी के हो भनेर। मिलेर लुट्ने र छुट्टिएर रुने नेताजीहरूको अभ्यासलाई हामीले जनताको सामने उदाङ्ग गर्दै जानुपर्छ। कसको इसारामा, कसका लागि र कुन विधेयक पास हुन्छ त्यो हामीले जनतालाई बताउँदै जानुपर्छ। यो देशको भूमि, भावना र भविष्यलाई सुरक्षित राख्न, नेपालीहरूको शिरलाई ठाडो पार्न 77 जिल्लाको नेपालीलाई यो देश मेरो हो र म नेपाली भएकोमा गर्व गर्छु भन्ने वातावरण निर्माण गर्न हामी एकचोटि जुरुक्क उठ्न जरुरी छ।
योस्ति सर्वश्रेष्ठो महीतले नेपाल जननी सेव्या जन्मभूमिर्गरीयसी। समादरणीय यस गरिमामय सभाका सभापतिज्यू, जो आफै प्राध्यापक डाक्टर जयन्त खनालज्यू आफै प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी यो गरिमामय सभाका प्रमुख अतिथिज्यू माननीय जो राप्रपाका अध्यक्ष हुनुहुन्छ माननीय राजेन्द्र लिङ्गदेनज्यू र आजका प्रमुख वक्ताहरूमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन गर्दछु। र यहाँ उपस्थित हुनुभएका हाम्रा यो राजनीति क्षेत्रका विविध तबकामा विराजमान व्यक्तित्वहरूलाई पनि नमन गर्दछु। यहाँ प्राध्यापक वर्गहरू हुनुहुन्छ, प्राज्ञिक वर्गहरू हुनुहुन्छ, यहाँ गुरुवर्ग हुनुहुन्छ। यसैगरी अध्यात्मको क्षेत्रमा आफ्नो कलम चलाउने व्यक्तित्वहरू, पत्रकारहरू हुनुहुन्छ, जो राष्ट्रलाई शिरमा बोकेर हिँड्नु भएको छ। त्यस्ता सम्पूर्ण मातृशक्तिहरू, पितृशक्तिहरूलाई म हार्दिक नमन गर्दछु। प्रणाम। भुवनमिदवशेषं धर्मसूत्रेस्ति नाद्यं त्रुटितमिदमवश्यं विश्वमेतद् विनश्येत्। जनधनहननादि ध्वंसकार्यं समन्तात् प्रचुरमिह ततः स्यात् स्याद शान्ति शाश्वत। यो संसार केमा अडिएको छ त? यो संसार धर्ममा अडिएको छ। धर्मले नै हो पिता र पुत्र, पिता र पुत्री आदिको सम्बन्धलाई विभेद गर्ने त्यो धर्म नै हो। धर्मले नै राष्ट्रमा होस् या विश्वमा होस् शान्ति कायम गर्दछ। अशान्तिलाई हटाउन सक्ने सामर्थ्य केहीमा छ भने त्यो धर्ममा नै छ। प्रतिजन अनिवार्य यो स्वभावो विभाति विमलमति वीरेश प्रोच्यते शील धर्म। पयसि सहज शैत्यं पावक तापतास्तिर यदि नै पयस्त्वात् पावक सोपि नास्ति। हरेक व्यक्तिमा त्यो स्वाभाविक धर्म हुन्छ, त्यसलाई हामीले शील धर्म भनेको छ। हाम्रो वेदहरूले पनि भनेका छन्, हाम्रा शास्त्रहरूले बताएका छन्। यदि पानीको धर्म के हो त? पानीको धर्म शीतलता हो। आगोको धर्म के हो त? तातोपना दिनु, न्यानोपना दिनु, त्यो अग्निको धर्म हो। अग्निमीडे पुरोहितम, वेदको प्रथम वाक्य हो यो। वेदले त्यही नै बताएको छ। नरवपुषि तद्वत् धर्म वैशिष्ट्यमस्ति। मानिसको धर्म के हो त? तिथि क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। मानिसको धर्म के हो त? सबैमा दया गर्नु, प्रेम गर्नु, यो मानिसको धर्म हो। तर विडम्बना यहाँ के भनिएको छ? राष्ट्रको धर्म हुँदैन। धर्मम राष्ट्र बिना, पूजा विधि बिना, ज्ञानम बिना योगिना। राष्ट्रको धर्म हुन्छ, धर्म बिना त राष्ट्र हुनै सक्दैन। किन धर्मनिरपेक्ष बनाइयो त? धर्मनिरपेक्ष बनाउनुको कारण नै मन परी गर्न पाइन्छ, नेपाल माताको सबै चुस्न पाइन्छ। देवभूमि तपोभूमि हिन्दू राष्ट्र सनातन, फ्याँकियो बलले हाम्रो छैन सम्मानको धन। हेर्नुहोस् त, हाम्रो अस्मिता हो, हामी विश्वमा चिनिन्छौँ, विश्वको एकमात्र हिन्दू राष्ट्र। मैले सांसद हुँदा पनि भनेकी थिएँ, भारत अब छिटै हिन्दू राष्ट्र हुँदैछ। तर विडम्बना, जो सनातनदेखि हिन्दू राष्ट्रको पहिचान बोकेको हाम्रो यो देवभूमि, तपोभूमि, यो ज्ञानभूमि, अस्मिन् धरा धामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूति रूपा जगती प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्र च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्ध चेता अरुन्धति स्तुत्य गुणा अभुवन। जहाँ यो राष्ट्रकी विभूति लक्ष्मी स्वरूपा जानकीको जन्म भयो, के यो धर्मभूमि, यो तपोभूमि, यो ज्ञानभूमि कहिले निरपेक्ष हुन सक्छ? कदापि हुन सक्दैन। तर यहाँ आफूलाई ठुलो नेता भनाउनेहरू धर्मले गर्दा राष्ट्रको विकास भएको छैन भन्छन्। कति निकृष्ट व्यक्तिहरू हुन् तिनी। धर्म हाम्रा पुर्खाहरूले के भनेका थिए? सेवा हि परमो धर्म। हाम्रा पुर्खाले त्यो भनेका थिए। हेर्नु, त्यसैले हाम्रा पुर्खाहरूले ठाउँ ठाउँमा पार्टी बनाए, अहिले गौचरण बनाए। हेर्नुहोस् न, अहिले गौमाताले खान पाएकी छैन, गौचरण हेर्नुहोस्, पुर्खाले राखेको गौचरण हो, गौमाताको निम्ति छुट्याएको त्यो भूमि हो। हेर्नुहोस् त, आज कहाँ गयो त्यो भूमि हाम्रो? हेर्नुहोस् त, कति कहाली लाग्दो छ। अहिले देशको हालत कस्तो छ? गौचरण, गौलाई खानेकुराको, गौलाई छुट्याएको, हाम्रा पुर्खाले छुट्याएको त्यो भूमि आज राजनीतिक नेताहरूले आफ्नो पेवा बनाए। त्यसैले धर्मनाशक हुन् तिनीहरू जो धर्म विपरीत गइरहेका छन्। कहिले पनि धर्म राष्ट्रको विकासको निम्ति बाधक हुँदैन। धर्म नै अग्रगामी चिन्तनको उपज हो। धर्मले नै राष्ट्रमा शान्ति कायम गर्दछ। परिवार मात्रै होइन, परिवारमा पनि शान्ति, समाजमा शान्ति, राष्ट्रमा शान्ति ल्याउन सक्ने सामर्थ्य केमा छ त? धर्ममा मात्रै छ। स्वधर्म महनीयोस्ति सर्वश्रेष्ठो महीतले नेपाल जननी सेव्या जन्मभूमि गरीयसी। त्यसैले हाम्रो धर्म नै, हाम्रै धर्मले नै सिकाएको छ, त्याग गर। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधा पश्य धनम। परिश्रम गरेर खाऊ, अर्काको धनमा लालच नगर। हामीलाई वेदले बताएको छ, हामीलाई शास्त्रले बताएको छ। वेदले बताएको अनुरूप जाने हो भने कत्रो छ अनन्त वैभव छ हाम्रो देशमा, के छैन? अनन्त वैभव छ, प्रकृतिले दिएको छ। हेर्नुहोस्, हाम्रो नेपाल यो सानो संसारै हो कि लोकको, कल्पवृक्ष यही नै छ, यहाँ पाइन्छ जे पनि, यही मधेस धूप यही ठन्डी हिमालको मृत सञ्जीवनी देखिन् साधारण बुद्धि तक के छैन हाम्रो देशमा। हेर्नुहोस् त, अनन्त वैभव, अनन्त स्रोत। हेर्नुहोस् त, जहाँ अरब राष्ट्रमा पानी छैन किनेर खान्छन्। हामीले त अलिकति दुई चार बित्ता हामीले खन्यौँ भने पनि त्यहाँ अजस्र धाराहरू बगन्छ, हिम नदीहरू छन् हेर्नुहोस् त हामीलाई। तर विडम्बना, शासकको त्यो दूरदर्शितापूर्ण नीति नभएको हुनाले अहिले हामी काका कुल जस्ता भएका छौँ। अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ। स्वदेशमा बस्नुभन्दा अन्यत्रै उपयुक्त छ, यसैले नै गएका हुन् विदेश, ठान्छु है म त। कहाँ छ योग्यता? योग्यताको कदर कहाँ छ यहाँ? अपूज्या यत्र पूज्यन्ते, जसलाई पूजा गर्नुपर्छ, जसलाई सम्मान गर्नुपर्छ। अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रम त्रीणि तत्र प्रवर्धन्ते मरणम मोक्षदम भयम। त्यहाँ यस्तो अनिकाल, यस्तो विकराल परिस्थिति, यस्तो जटिल परिस्थिति किन उत्पन्न भयो त? जहाँ सम्मान गर्नुपर्नेलाई सम्मान भएन, भर्ती केन्द्र बनाइयो। म एउटा सानो उदाहरण, मैले पनि विश्वविद्यालयमा काम गरेकी हुँ, हेर्नुहोस्, मैले 33 वर्ष काम गरेँ, तर विडम्बना योग्यले त्यहाँ काम पाएको हुँदैन। अहिले त हेर्नुहोस् त, अयोग्यले त्यहाँ काम पाउँछ। लोकसेवा आयोगमा कस्तो नीति बनाएका छन् हेर्नुहोस् त, त्यहाँ जातिगत रूपमा त्यहाँ लोकसेवामा राखिन्छ, कस्तो विडम्बना। अनि टाउको अपरेसन गर्नेले आन्द्राको अपरेसन किन नगर्नु त? योग्य भए पो गर्छन् त उनीहरूले। पढ्ने लेखेको मान्छेले कदर हुनु परेन, खै छ कदर? योग्यता अब शिक्षा मन्त्रीले के हो शिक्षा? पढेको मान्छेहरू त प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम न त प्रभुनिष्ठम नोचोपकारम कुरुते कदाचित हा शिक्षितो जीवति लक्ष्यहीन। खै लक्ष्य के छ त? पढेका मान्छे प्रेम्णा न किञ्चित, कुनै काम प्रेमले गर्दैन। पढेको मान्छेको प्राकृतिक थलो हो, यस्तो क्रियावान सब विद्वान भनेको छ शास्त्रले। पढेका मान्छे पनि क्रियाशील हुनुपर्छ। हाम्रो सनातन धर्मले त्यति उदार छ, यति वैज्ञानिक छ यो धर्म। प्राज्ञिक व्यक्तिहरू, पढेको व्यक्तिहरू पनि के छ, प्रेम्णा न किञ्चित, केही काम प्रेमले गर्दैन। हेर्नुहोस् त, हामी जुन जुन पदमा आसीन छौँ, हामीले पदको दायित्वलाई निर्वाह गर्नै पर्दछ। प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम प्रभु भक्तिनिष्ठम नोचोपकारम कुरुते कदाचित हा शिक्षितो जीवति लक्ष्यहीन। लक्ष्य नै छैन। के हो लक्ष्य? म नेपाल माताको मुहार हँसाउँछु भन्ने लक्ष्य हुँदैन। म सेवामूलक रूपमा काम गर्छु, खै लक्ष्य? लक्ष्यविहीन भएर अहिलेको व्यक्ति हिँडिरहेको छ। त्यसैले म के भन्छु, अहिले वर्तमान स्थिति म बताउँदैछु। कुशासन छ छाएको, हेर्नुहोस् यहाँ अँध्यारो छ सबैतिर, कहाँ छ उज्यालो? उज्यालो कहाँ छ? कुन क्षेत्र? म त कुन क्षेत्रबाट सुरु गरौँ जस्तो लाग्छ क्या। अँध्यारो छ, कुशासन, शासन छैन, सुशासन छैन। हामी राप्रपा के चाहन्छौँ? राष्ट्रमा सुशासन चाहन्छौँ। हेर्नुहोस् यहाँ कुशासन छ छाएको, अँध्यारो छ सबैतिर, राम्रो भविष्यको आशा देखिँदैन कतैतिर। हेर्नु, देखिँदैन कुनै मान्छे, मलाई त आश्चर्य लाग्छ, देखिँदैन कुनै मान्छे जसले पार लगाउला। यो नेपाल मातालाई यिनीहरूले हत्कडी लाएर राखेका छन्। नेपाल माताको हत्कडी कसले छुटाउला? हेर्नुहोस् त, मैले राप्रपालाई चाहिँ देखेकी छु। हेर्नुहोस्, राप्रपाले मात्रै हो नेपाल माताको मुहार, अरू कुनै पनि पार्टीमा त्यो लक्ष्यविहीन छ। उनीहरूको सत्तामा जानु, गठबन्धन गर्नु, नेपाल मातालाई चुसाउनु। नेपाल जननी रुन्छिन् देखेर देशको स्थिति, सतीत्व लुटिँदै आयो भई उन्मत्त सन्तति। हेर्नुहोस् त, कहाँ छ बहिनी, कहाँ छन् आमा, कहाँ छन्? अहिले सतीत्व लुटी बाहिर गर्नुभएको मेरी आमा, मेरी बहिनी, मेरी छोरी भरे सकुशल आउँछ कि आउँदैन, त्यो पनि हामीलाई समस्या छ। हेर्नुहोस् त, त्यसैले जताततै अँध्यारो नै अँध्यारो छ। अहिले शासकहरू के गर्छन् त? कुम्ल्याई धन मान शासन सबै नेताहरू मस्त छन्। नेताहरू हेर्नुहोस् त, नेताहरू मस्तीले बसेका छन्, काम गर्दैनन्, काम गरेका छैनन्। यत्रो राष्ट्रमा काम गरेर सकिँदैन थियो। कुम्ल्याई धन मान शासन सबै नेताहरू मस्त छन्, धरतीमै अब स्वर्गको सुखली आनन्दले बस्दछन्। खोइ काम गरेका देशमा कसैले काम गर्दैन। भोगी दुःख अशान्त जर्जर भई आँसु झिकी धरधरी मेरो देश रुँदो छ आज मुठुमा गाँठो परे झैँ गरी। नेपाल माता रोइरहेकी छन्, हेर्नुहोस् त, नेपाल माता रोइरहेकी छन्, तर नेपाल माताको मुहार हँसाउने कुनै व्यक्ति देखिँदैन। नभए यस्तो अनन्त वैभव स्रोत भएको देश आज भ्रष्टाचार बढिरहेको छ, स्वेच्छाचार बढिरहेको छ, सर्वत्र एकदम उपहासै उपहास छ, निन्दै निन्दा छ। यहाँ न्याय खोज्न गोर्खा जानु भन्थे, अब कहाँ जाने होला न्याय खोज्न? न्याय खोज्ने जाने ठाउँ छैन। देशभक्त र स्वाभिमानी व्यक्तिको खै कहाँ कदर छ? कदर कहाँ छ? कहीँ पनि कदर छैन। त्यसैले म के भन्छु भने कर्म राष्ट्रस्य पूजास्ति कर्म राष्ट्रस्य गौरवम निष्कामं कर्म कर्तव्यम कर्म जीवन पद्धति। धर्म भनेको जीवन पद्धति हो। हेर्नुहोस्, खालि जटा धारण गरेर मात्रै हुँदैन, वेशभूषामा मात्रै धर्म लुकेको हुँदैन, धर्म कर्ममा लुकेको हुन्छ। उसले सत्कर्म गरेको छ कि छैन त्यसमा धर्म लुकेको हुन्छ, नभए अन्यत्र हुँदैन। यो हामीले एकदम बुझार गर्नुपर्छ। हेर्नु, मैले भनेको छु अनुशासन हो धर्म। मैले नेपालीमा पनि अनुवाद गरेको छु, संस्कृत भनेर फेरि यसलाई त खालि पण्डित यहीँ छाती भन्नु होला, त्यो होइन। अनुशासन हो धर्म, हुन्छ सत्कर्म कारण। त्यसको कर्म चाहिँ सत्कर्म हुन्छ, कुनै नराम्रो कर्म होइन। हुन्छ सत्कर्म कारण, कर्मले लक्ष्य भेटिन्छ, कर्म हो भक्ति साधना। हेर्नु, त्यो बुझ्नुपर्छ। स्वधर्म नै छ सर्वोच्च समग्र पृथ्वीभर, माता नेपाल हुन् पूज्य, मातृभूमि छ सुन्दर। कति सुन्दर छ नेपाल। नेपाल जस्तो सुन्दर राष्ट्र विश्वमा कहीँ पनि छैन। स्वर्ग देवताहरू पनि नेपालमा जन्म लिन पाऊँ भनेर तपस्या गर्दछन्। हेर्नुहोस् त, त्यस्तो भूमिमा हामी जन्म लिन पाएका छौँ। तर विडम्बना, आज यस्तो भूमि, यस्तो राष्ट्र हेर्नुहोस् त अहिले कति। अब अर्कोतर्फ, अर्को म पोइन्टतिर जान्छु, थोरैमा म सक्दिन्छु, समय लिएँ कि मैले अलिकति, म अलिकति समय लिन्छु फेरि, मैले सभापति छु भने समय मागेँ। म अब यहाँ अहिले राजाहरू कति भए ल हेर्नुहोस्, राजा कति छन् हाम्रो देशमा? पहिले त एउटा यो नेपाल कसले बनायो त्यो हामीले सोच्नुपर्छ। नेपाल कसले बनायो? यो शाहवंशीय राजाहरूको योगदान हो। हेर्नुहोस्, अस्ति मन्त्री पदबाट खुस्किने बेला कति कोलाहल मचियो। जन्मदै मन्त्री भएका हुन् र कोही जन्मदै भएका हुन् मन्त्री। राजाको त्याग हेर्नुहोस् त, हाँसी हाँसीकन सारा पत्रकारहरूलाई अगाडि सारेर हाँसी हाँसीकन आफ्नो राजमुकुट नेपाली जनतालाई नासोको रूपमा दिएर बिदा भए हाम्रा। यस्तो त्यागी राजा विश्वको इतिहासमा कहीँ पनि छैनन्, यो हामीले बुझ्नुपर्छ। कहीँ पनि छैन यस्ता त्याग। यस्तो त्याग राजनीतिमा पनि, राजनीतिको मूल मन्त्र नै त्याग र सेवा हो। यो मूल मन्त्र हो। यही मूल मन्त्रलाई शिरोधार्य गरेर हामीले राजनीतिमा प्रवेश गर्नुपर्छ। म कमाउन राजनीतिमा आएको होइन। हेर्नुहोस् त, विश्वका जति पनि राजनीतिमा गएका छन् त्यो राजनीति पद मलाई पनि भनेको थियो। मैले पनि कलेजमा काम गरेँ। जब म मेरो सांसद पद गयो, मन्त्री पद गयो, मलाई पनि भनेको थियो पढाउन आउनुहोस्, म अब सृजना गर्ने काममा लाग्दछु भनेर म सृजना गर्ने काममा लागेँ। जसको फलस्वरूप मैले यही बाँकी अवधिमा नै मैले आफूले विद्या वारिधि गरेँ। समयको सदुपयोग गर्नुपर्छ, एक मिनट पनि समयको दुरुपयोग गर्नु हुँदैन। समय बलवान छ, हामीलाई उच्च लक्ष्य पार पनि एक मिनट पनि हामी फेसबुकमा रमाएर बस्छौँ। फेसबुक हामीलाई चाहिन्छ अध्यात्म शिक्षा यदि न भौतिकम यन्त्रविदम शरीरम, यो खालि भौतिक सुख मात्रै प्राप्त गर्नु यो जीवनको लक्ष्य होइन। अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्म लब्धिश्च भवेत् तवैव, नोचेत वृथा काल धन श्रवणम वेन निर्जीवन शिक्षा। निर्जीव शिक्षा हो, भौतिक शिक्षालाई म निर्जीव शिक्षा भन्छु। हाम्रो शिक्षा कस्तो छ? मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, राष्ट्र देवो भव। हाम्रो शिक्षाको मूल लक्ष्य त्यही नै हुनुपर्दछ।
हेर्नुहोस्, एक मिनट पनि समयको दुरुपयोग गर्नु हुँदैन। यस्तो क्रियावान सब विद्वान भनेर त्यसै बताएको होइन वेदले हामीलाई। जो क्रियाशील रहन्छ, चराइबेती चराइबेती काम गरिराख। हेर्नुहोस्, काम गरिरहनुपर्छ। काम गरेर खालि फेसबुक हेरेर दिमाग समाप्त पार्नु हुँदैन। त्यसैले म के भन्छु भने म राज संस्थातिर गइरहेको छु। अघि म धर्ममा गएँ, अब म राज संस्थातिर जान्छु। राज संस्था थियो साझा, यो बुझ्नुपर्छ। राज संस्था थियो साझा, देश स्वाधीन यो थियो, छिन्न भिन्न भई आज अर्कैको हातमा गयो। हेर्नुहोस् त, अहिले के हाम्रो देश हो यो? तराईमा जानुहोस् त, लु तराईमा जान सक्नुहुन्छ, लु टोपी लाएर दौरा सुरुवाल लाएर जानुहोस् त, कस्तो हालत छ। म जनकपुर धामकी छोरी हुँ। हेर्नुहोस्, म जनकपुर धामकी छोरी हो, बुझ्नुपर्छ। हेर्नुहोस्, जहाँ सीताजीको जन्म भयो त्यही ठाउँमा मेरो पनि जन्म भएको हो। कस्तो सामाजिक सद्भाव थियो। अहिले राजनीतिले गर्दा सबै चिरा त फलाना त ढिस्काना भनेको चाहिँ राजनीति खराब, राजनीति उच्च नीति हो, तर राजनीतिमा यो सुलसुले पस्यो भने हामी नेपाली नेपालीलाई भान्ने काम गर्दछ। राजाकै कारणले यो देश सदा स्वतन्त्र भयो, यो बुझ्नुपर्छ। कहिले पनि उपनिवेश भएनन्। राजा कस्तो? प्रकृति रञ्जना, प्रकृतिलाई जनतालाई सुख दिने राजा नै हाम्रो अभिष्ट हो, हाम्रो चाहना हो। सङ्घीयता हेर्नुहोस् त, यो सेतो हात्ती पाल्न यत्रो नेपालमा सङ्घीयता आवश्यक छ त? अहिले कस्ता कथा हेर्नुहोस्, अहिले कोड नम्बर राखिएको छ। म वर्तमान स्थितिको बारेमा बताउँदैछु। अहिले भाषा भाषा हो, सभ्यता हाम्रो, भाषा नै पहिचान हो, भाषाले जोड्छ सम्बन्ध, यही नै स्वाभिमान हो। म एकचोटि युनिभर्सिटीको कार्यक्रममा गएँ, त्यहाँ पुरा इङ्ग्लिसबाट यो नेपाल हो, यो अमेरिका होइन, नेपालीबाट व्याख्या गर्नुहोस् भनेर मैले पनि प्रोफेसरहरूलाई धम्क्या, राम्रोसँग तपाईँले नेपालीबाट व्याख्या गरिदिनुहोस्, यहाँ पहाडबाट आउनुभएको छ, पश्चिमबाट आउनुभएको छ, त्यसैले पहिले नेपालीबाट व्याख्या गरेर अनि संस्कृतबाट व्याख्या गर्नुहोस् न, लु पहिले देववाणीबाट व्याख्या गर्नुहोस् अनि मात्रै इङ्ग्लिसबाट व्याख्या गर्नुहोस् भनेपछि त्यहाँ मैले पहिले नेपाली, अहिले हेर्नुहोस् कोड नम्बर यो गाडीमा राख्ने भाषालाई हटाएर कोड राख्ने भनिएको छ। यसबाट हत्या हिंसा झन् बढेर जान्छ। अहिले नागरिकता विधेयक हेर्नुहोस् त, कस्तो कस्तो नेपाललाई सिक्किमीकरण बनाउन खोजिँदैछ। यस्तो योबाट हामीले सतर्क पनि बस्नु पर्दछ र यो सबै नेपाललाई सार्वभौम सत्ता सम्पन्न बनाउने पनि शाहवंशीय राजाहरू नै हुन्। त्यसैले हामीले यस्ता कुरामा अत्यन्त विचार गर्नुपर्छ। राष्ट्रको कदापि खण्डीकरण हुनुहुँदैन, क्षयीकरण पनि हुँदैन। त्यसैले जाति भाषा सबै साझा, रीति पर्व परम्परा अहिले राजनीतिले बनेका छन् चिरा चिरा। हामीलाई तँ यो ऊ हो भनेर हामीलाई विभाजन गर्ने काम यही राजनीतिले गरेको छ। त्यसैले धर्मेण हीना पशुभिः समाना। त्यसैले धर्म के हो त? जीवन पद्धति हो। यो लोकमा मात्रै होइन, परलोकमा पनि हामीलाई सुख शान्ति दिने धर्म नै हुन्छ। त्यसैले हामी कलियुग भन्छौँ नि, कलियुग, कलियुग हाम्रै कारणले कलियुग भएको। कलि के हो? जो कलि सयानो भवति। हामी सुतेर बस्छौँ खालि, हामी फेसबुकमा रमाउँछौँ, त्यो रमाउँछौँ भने त्यो कलियुग हो। यो हामीले बुझौँ, कलि सयानो भवति। जो सुतेर बस्छ, राष्ट्रको निम्ति केही गर्दैन, धर्मको निम्ति केही गर्दैन, हामी सृजनशील काममा लाग्दैनौँ भने त्यसको निम्ति त्यो कलियुग हुन्छ। सन्धि हानस्तो द्वापर हाई हाई गरेर पनि उठ्छ भने त्यसको निम्ति द्वापर युग हुन्छ। उत्तिष्ठन् त्रेता भवतु, ए सुतेर जुरुक्क उठ्छ, त्यसको लागि त्रेता हुन्छ। कृतम सम्पद्यते सदा, जो उठेर हिँड्छ सत्कर्म गर्न थाल्छ भने त्यसको लागि सत्ययुग हुन्छ। अब हाम्रो हातमा छ कि छैन त सत्ययुग कलियुग गराउने? त्यसैले मलाई यहाँ समय गएको भनेर यहाँ आइसकेको छ कुरा। अब म आफ्नो भनाइलाई पनि छुट्याउँछु। म के भन्न चाहन्छु भने हामी राष्ट्रको निम्ति बाँचौँ, हामी राष्ट्रको निम्ति बाँचौँ। हेर्नुहोस्, यो जीवन त मनुष्य जन्म में तद दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्तमीश प्रसादा असन वसन मात्रम कार्यमेतस्य नास्ति परमहित निमित्तं योज्यतम सत्प्रयासै। यो मानव जीवन त्यसै प्राप्त भएको होइन, यो राष्ट्रको निम्ति हो। त्यसैले बपुरिदमखिलानं यत् प्रियङ्के थितानं सलिल पवन मृद्भिः निर्मितं रक्षितं च प्रियतम जननी वज्र जन्मभूषा सुपूज्या प्रणतिनत शिरोभिस् तै कर्तव्य बुद्ध्या। यही भूमिको पृथ्वी, जल, तेज, वायु, आकाशबाट यो शरीर निर्माण भयो। के यो राष्ट्रको निम्ति, यो धर्मको निम्ति हामीले केही गर्नु पर्दैन? अवश्य गर्नुपर्छ, नभए हामी मृत जस्तै हुन्छौँ। त्यसैले अब जति बाँच्छौँ राष्ट्रको निम्ति बाँचौँ, धर्मको निम्ति बाँचौँ भन्दै म आफ्नो वाणीलाई विराम दिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्तिः शान्तिः।
अहिले हाम्रो राष्ट्रिय राजनीति अब केही वर्षदेखि नै भनौँ भने हामी यति असहिष्णुता, यति सङ्कीर्णता र कस्तो भइदियो भने राजनीतिलाई हामीले यस्तो चाहिने गणितीय सूत्रमा ढाल्न थाल्यौँ कि यो भनेको एउटा दृष्टिकोण मात्रै सही हो। आफूसँग असहमति हुने बित्तिकै त्यसमा नाना थरी चाहिने विश्लेषणहरू, विशेषज्ञ के भन्छ विशेषणहरू दिने र त्यसलाई एउटा एक किसिमको सँगै बसेर संवाद गर्न पनि नसक्ने त्यस्तो किसिमको परिवेश चाहिने बिस्तारै केही वर्षदेखि म त्यसलाई के भन्न चाहन्छु भने प्राज्ञिक हिसाबले भन्ने हो भने त्यो एउटा कुनै उन्नत या धेरै अग्रगामी भन्नुहुन्छ, त्यो अग्रगामी उन्नत प्रोग्रेसिभ सोच होइन, साँच्चीकै प्रतिगामी सोच चाहिँ त्यो सोच हो। आफ्नो विकार, आफ्नो विचारभन्दा, आफ्नो दृष्टिकोणभन्दा फरक हुने बित्तिकै त्यस्तो प्रतिको चाहिँ चरम सङ्कीर्णता असहिष्णुता देखाउने। त्यो हिसाबले म आयोजक साथीहरू, जुन म तपाईँहरूको यहाँ एक हिसाबले चाहिँ पार्टी भन्नुहोस्, यहाँ श्रद्धेय पार्टीका सभापति, म धेरै सम्मान गर्छु उहाँलाई, एउटा राजनीतिको, नेपालको राजनीतिको नयाँ निकास दिन सक्ने एउटा सम्भावनायुक्त एउटा नेताको रूपमा, राप्रपाको नेता मात्र होइन, आम अहिलेको राजनीतिक विसङ्गतिको बिचमा पार्टीको, तपाईँहरूको पार्टीको पङ्क्तिभन्दा बाहिर म जस्तो एउटा नागरिकले पनि होइन आश राख्ने, भरोसा गर्न सक्ने राष्ट्रवादी तपाईँहरूले नेता पाउनु भएको छ। उहाँको गरिमामय उपस्थितिमा जो आयोजक साथीहरूले तपाईँहरूको पार्टीभन्दा म बाहिरकोलाई पनि यसरी मौका दिएर जुन यस्तो किसिमको संवाद, म यसलाई सभ्य संवाद भन्छु, मर्यादित संवादको तपाईँहरूले पहल लिनुभएको छ, म बधाई दिन पनि चाहन्छु। तपाईँहरूले यो राष्ट्रिय राजनीतिको यो एउटा महत्त्वपूर्ण यो प्रक्रिया नै, यो चाहिँ कार्यविधि नै यसको छुट्टै एउटा महत्त्व छ। अब जहाँसम्म अब यो वैकल्पिक मार्ग कस्तो होला भन्ने अङ्ग्रेजीमा मिलियन डलर्स क्वेसन्स भन्छ। पक्कै पनि यहाँहरूले अब छलफल, यसका विभिन्न दृष्टिकोणहरू, विमर्शहरू, चर्चाहरू गरि नै रहनु होला। मलाई के लाग्छ भने किन यो हामी वैकल्पिक शक्ति अथवा वैकल्पिक मार्गको बिचमा अब अहिले हामीले भर्खरै नयाँ संविधान ल्याएको 4-5 वर्ष मात्र भएको छ, यत्रा राजनीतिक परिवर्तनहरू पटक पटकका चाहिँ मुलुकले एउटा त्यो परिवर्तनको बाटोबाट अगाडि बढ्दै गर्दा पनि फेरि हामी राजनीतिकै तहमा वैकल्पिक मार्ग, वैकल्पिक शक्ति यो छलफल गर्न किन आवश्यकता पर्यो? यो प्रश्नले सबभन्दा पहिला यो प्रश्नको उत्तर खोजेको छ। र मलाई के लाग्छ भने हामीले 7 सालदेखि नै नेपालको राजनीतिको एउटा हामीले बृहङ्गम एउटा चाहिने ट्रेन्ड हेऱ्यौँ भने कस्तो देखियो भने हामी चाहिँ हाम्रो राजनीति भनेको हरेक देशहरूमा राजनीतिका समस्या हुन्छ। एउटा कुरा हामी के अपेक्षा नगरौँ भने राजनीति समस्या मुक्त राजनीति हुँदैन। राजनीति किन राजनीति आवश्यकता पर्छ भन्दा समाजका विभिन्न कोणमा विभिन्न अवयवहरूमा समस्याहरू हुन्छन्, ती समस्याको सम्बोधन गर्ने, ती समस्याको व्यवस्थापन गर्ने र समाजलाई सधैँ अगाडिको बाटोमा लग्ने काम राजनीतिको काम हो। त्यसैले राजनीति समस्या मुक्त हुँदैन, सधैँ समस्या हुन्छ। त्यसैले सबै देशहरू अहिले जुन उन्नत देशहरू भएका छन् उनीहरूको अनुभवमा हामीले हेऱ्यौँ भने के छ भने त्यहाँको राजनीतिले ती समस्याहरूको समाधान निकालेको छ, परिणाम निकालेको छ, जनताका आधारभूत आकांक्षाहरूलाई सम्बोधन गरेको छ। त्यसैले त्यहाँका राजनीति सफल छ, अगाडि बढेको छ। तर हामी कहाँ राजनीति के भइदियो भने प्रतिक्रियात्मक भयो। समाजमा समस्या छन्, ती समस्याहरू राजनीतिको तहमा प्रकट हुन्छ, तर राजनीतिक नेतृत्वले त्यो 7 सालदेखि नै भन्छु म, केही थोरै अपवादहरू होला तलमाथि। राजनीतिक नेतृत्वले के गर्यो भने त्यो समस्यालाई प्रतिक्रिया गरेर छोड्यो, समाधान निकाल्न सकेन। चाहे राज्य सत्ताको राजनीतिले पनि त्यही गर्यो, राज्य सत्ताभन्दा बाहिर रहेको प्रतिपक्षको राजनीतिले पनि त्यही गर्यो। त्यसैले पटक पटकका हाम्रा राजनीतिक परिवर्तनहरू त्यो केमा गए भने प्रतिक्रिया गरेर एकछिन मजा लिने, परिवर्तन गर्ने, भइरहेको राजनीतिक शक्तिप्रति प्रतिक्रिया देखाउने, खाइस भन्ने, मजा लिने, त्यसपछि समस्या दोहोऱ्याउने, समाधान कहिल्यै पनि खोजेन। त्यसैले अब हामीले अबको पोइन्टमा हामीले चाहिँ राष्ट्रप्रति न्याय गर्ने हो, जनताप्रति न्याय गर्ने हो भने अब हामीले समाधानमूलक राजनीति गर्नु पर्यो। त्यो राजनीति प्रतिक्रिया मात्र गर्ने होइन, त्यो राजनीतिले समस्याको समाधान दिनु पर्यो, जसलाई प्रोएक्टिभ भन्छौँ, रियाक्टिभ होइन, प्रोएक्टिभ राजनीति हुनु पर्यो। अब त्यस अर्थमा अहिलेसम्म भएका नेपालका राजनीतिक दलहरू, मूल प्रवाहका स्थापित सबै राजनीतिक दलहरूमा त्यो किसिमको प्रोएक्टिभ र परिणाममुखी दिन सक्ने क्षमता क्षीण भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि आम नागरिकहरूमा अहिले सबभन्दा एउटा चाहिने गम्भीर समस्या चाहिने के देखियो भने राजनीतिप्रतिको एउटा विश्वसनीयता नै जनताबाट क्षीण हुँदै गइरहेको छ। यो दल ऊ दलको कुरा होइन, यो पात्र ऊ पात्रको कुरा होइन। केही महिना अघि अध्यक्ष राजेन्द्र लिङ्देनजीको एउटा चाहिँ निकै चर्चामा आएको कुरा थियो, नेताहरू गाउँमा गए भने जनताहरूले के गर्छन् भन्ने कुरा। उहाँहरूले त उठान गरिदिनु भयो, त्यसको प्रचार अरू दलहरूले गरिदिनु भयो र आम नेपाली नागरिकको मनमा बसेको कुरा हो त्यो। त्यसको जवाफ अझै हामीले पाएको छैन। उहाँहरूले त भयो त्यसको जवाफ त्यो नेपाली आम नागरिकको प्रश्न राप्रपाको अध्यक्षको रूपमा उहाँले उठाइदिनु भएको प्रतिनिधि पात्र भएर त्यो प्रश्न उहाँको प्रश्न निजी प्रश्न होइन, त्यो आम नेपालीको प्रश्न थियो। त्यसकारण त्यसले त्यत्रो चर्चा पायो, तर त्यसको उत्तर अझै त्यसको उत्तर आएको छैन। त्यस अर्थमा मलाई के लाग्छ भने नेपालको राजनीतिले वैकल्पिक मार्ग खोजेको छ, आम नागरिकहरूले राजनीतिको वैकल्पिक कार्यशैली खोजेका छन्। तर अब मलाई यतिसम्म भन्ने मौका दिनुहोस्, यहाँको जुन अध्यक्षज्यू हुनुहुन्छ राप्रपाको, उहाँको पार्टी लगायत कुनै पनि पार्टीले यो वैकल्पिक मार्गमा एउटा जुन अठोटका साथ, जुन आत्मविश्वासको साथ आम नेपालीलाई एकाग्र भएर त्यो पछाडि लग्नुपर्ने त्यो किसिमको मार्ग अझै निस्किसकेको अवस्था छैन। त्यो अर्थमा म श्रद्धेय अध्यक्षज्यूको खास गरी म के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँहरूलाई पनि राजनीति गर्नको लागि मौका छ, अरू अहिलेका सत्ताधारी गठबन्धनको लागि पनि मौका छ, निर्वाचन सङ्घारमा छ, अहिलेको प्रमुख प्रतिपक्षी दल एमालेलाई पनि मौका छ। तर म नागरिकको रूपमा हेरेँ भने उहाँहरू कुनै पनि राजनीतिक पार्टीहरू जुन आम नागरिकले चाहेको जस्तो, आम यो राष्ट्रले चाहेको जस्तो डिपार्चर भन्छौँ, अब यथास्थितिको राजनीति, चलन चल्तीको कार्यशैली, जुन चाहिने चल्तीको चाहिने चुनाव जित्ने शैली, त्यसले परिणाम दिँदैन। त्यसले न त नेताहरूलाई त्यसले चाहिने सघाउँछ, न दलहरूलाई सघाउँछ, न राष्ट्रहरूलाई नै सघाउँछ। तपाईँहरूलाई म एउटा सानो चाहिने सन्दर्भ जोड्न चाहन्छु। अहिलेको यङ जेनेरेसन 30 वर्षभन्दा तलको जनसङ्ख्या 50% छ र म अहिले यहाँ हेरेँ भने हाम्रो यहाँ मञ्चमै बसेको मैले 30 वर्षभन्दा तलका बहुत कमहरू देख्छु। र म खास गरी अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने मैले अन्य अनौपचारिक भेटघाटमा पनि भन्छु, सबै पार्टीहरूले पहिला हामीले के जान्नु पर्यो भने भविष्यको नेपाल भनेर हामीले भन्छौँ भने भविष्यको त्यो पुस्ताको सोच के हो? हाम्रा छोरा नातिहरू अहिलेका 10+2 जाने युवाहरूको, युनिभर्सिटी जाने युवाहरूको यो देशप्रतिको दृष्टिकोण कस्तो हो, के छ, उहाँहरूको शिक्षा कस्तो छ, राष्ट्रप्रतिको प्रतिबद्धता कस्तो छ, ती कुराहरूमा हामी गयौँ भने त्यसले एउटा गम्भीर किसिमका चाहिने त्यहाँबाट हामी चाहिने देख्न सक्छौँ ती चाहिने प्रवृत्तिहरू। किनभने अहिलेको नयाँ पुस्ताले यो देशको भविष्य देख्न छोडिसक्यो। यो देशको भविष्य उसले आफ्नो रोजगारी, आफ्नो क्यारियर, आफ्नो जीवनयापन यही देशमा यो ठाउँमा भोलि मैले डिस्टिङसन ल्याएर पढेपछि यहाँ हुन्छु भन्ने कुरा उसले एउटा आश गुमाउन थालिसकेको अवस्था छ। त्यसैले म खास गरी तपाईँहरू सबै कुनै न कुनै रूपमा राजनीतिक रूपमा संलग्नता भएको व्यक्तित्वहरू हुनुहुन्छ। हामीहरू चाहे त्यो पार्टीको तहमा होस्, चाहे नागरिक समाजको तहमा होस्, चाहे बौद्धिकताको तहमा होस्, चाहे प्राज्ञिकताको तहमा होस्, हामीले यो अबको नयाँ पुस्तालाई यही देशमा टिकाउने, यो नयाँ पुस्तालाई राष्ट्रप्रति प्रतिबद्ध बनाउने, राष्ट्रियताका कुराहरूमा अहिले हेर्नुहोस्, सामान्य एउटा चाहिँ मुद्दाहरू भयो भने सामाजिक सञ्जालमा भर्र ठुलो चासो देखाउँछन् नयाँ पुस्ताका युवाहरूले। तर राष्ट्रियताका कुराहरू, यो राष्ट्रको राष्ट्रिय स्वार्थका मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा भयो भने नयाँ पुस्ता उदासीन छ, उदासीन छ, कुनै पनि दृष्टिकोण छैन। त्यसकारण मलाई के लाग्छ भने यो वैकल्पिक मार्ग पहिलाउने मात्र होइन, यो वैकल्पिक मार्गमा नयाँ पुस्तालाई डोर्याउने पनि, राष्ट्रिय मुद्दामा नयाँ पुस्ताको चासो सिर्जना गर्ने र त्यो चासोले नयाँ पुस्ताको भविष्य यही देशमा एउटा चाहिँ सुनिश्चितता गर्नको लागि महत्त्वपूर्ण छन् भन्ने सँगसँगै हामीले एउटा मुद्दा उठाउनुपर्छ जस्तो लाग्छ। म अन्त्यमा के भनेर मेरो छोटो मन्तव्य यहाँहरूको अगाडि जुन राखेँ म टुङ्ग्याउन चाहन्छु भने अबको राजनीतिले अब यो फगत राजनीतिको लागि मात्रै चुनाव जितेपछि अर्को चुनाव जित्ने, राज्य संयन्त्रमा बस्ने, राज्य संयन्त्र दोहन गरेर अर्को चुनावको तयारी गर्ने। हामीले देखेको 15, 20, 30 वर्षको खास गरी 46 सालपछि बहुदल आइसकेपछि हामीले अभ्यास गरेको लोकतन्त्र झन्डै झन्डै त्यस्तै मात्र देखिन्छ। त्यसकारण यहाँहरूलाई सबैको एउटा दायित्व के हो भने त्यो लोकतान्त्रिक अभ्यासलाई नयाँ परिभाषा दिने। साँच्चीकै लोकतन्त्र भनेको राज्य सत्तामा गएपछि राज्य सत्ता दोहन गर्ने मात्र होइन, राज्य सत्ता सञ्चालनमा क्षण क्षणमा मिनेट मिनेटमा जनताप्रति जनउत्तरदायी हुने, परिणाममुखी हुने, रोजगारी विकास, जनताका आकांक्षालाई सम्बोधन गर्ने र अहिले खास गरी ती त सधैँ आइरहेका मुद्दा हुन् र अहिले सबभन्दा गम्भीर मुद्दा केही समयदेखि यहाँहरू हामी सबैलाई थाहा भइरहेकै कुरा हो, के आयो भने राष्ट्रियताको मुद्दा। अब कस्तो भयो भने यहाँ हेर्नुहोस्, कहिलेकाहीँ म सामाजिक सञ्जालमा हेरेँ भने तपाईँले देशको राष्ट्रिय हितका कुराहरू, राष्ट्रिय स्वार्थका कुराहरू भन्नलाई त यो राष्ट्रवादी भयो भन्ने कुरो गाली हुन थाल्यो। जब कुनै पनि देशमा राष्ट्रवाद भन्ने शब्द गाली हुन्छ भने त्यो राष्ट्रको अस्तित्व हुँदैन। राष्ट्रवादी हुनलाई लाज लाग्ने गरेको होइन, गर्वको कुरा हो यो कुरा। राष्ट्रवाद भनेको कुनै एउटा पार्टीको, कुनै एउटा समूहको पेवाको कुरा होइन। हामी सार्वभौम सत्ता नेपाल ऐतिहासिक एउटा चाहिँ गौरवपूर्ण यो इतिहास भएको मुलुक भनेर हामी गर्व गर्छौँ भने राष्ट्रवादी हुन र राष्ट्रवादको पक्षमा उभिनलाई हीनताबोध हुनु हुँदैन। सबभन्दा गम्भीर कुरा त अहिले के हो भने राष्ट्रिय पक्ष पोषणका कुराहरू आए भने, यो राष्ट्रको स्वार्थ पक्ष पोषण गर्ने कुरा आयो भने मिडिया र सामाजिक सञ्जाल र चर्चामा के भयो, यो त राष्ट्रवादी भयो भनेपछि त्यो गाली भयो। हेर्नुहोस् त कस्तो विडम्बना, हामीले कस्तो लोकतन्त्र ल्याएछौँ, कस्तो लोकतान्त्रिक अभ्यास हो। राष्ट्रको पक्ष गर्न कुरा हुँदाखेरि राष्ट्रवादी हुने भन्ने गाली भन्ने कुरा। र त्यो अर्थमा मैले यो किन सन्दर्भ उठाएको भने अन्त्यमा यो कुरालाई राष्ट्रवादको कुरामा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले जुन अविचलित रूपमा राष्ट्रिय हितका कुरा, राष्ट्रवादका कुरा, राष्ट्रियताका कुरामा अविचलित भएर स्ट्यान्ड लिइरहनु भएको छ, त्यो एउटा राष्ट्रिय निधि हो। म जस्तो नागरिकको लागि त्यो तपाईँहरूको पार्टीको मात्रै सम्पत्ति होइन। त्यो म किन भन्दैछु भने यहाँका बडे बडे नेताहरू, लामो इतिहास भएका पार्टीहरूले अहिले यसरी उठेर राष्ट्रियताको बारेमा नागरिकसँग संवाद गर्ने वैधता गुमाइसक्नु भएको छ। पटक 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 राष्ट्रको अस्मितामा प्रहार गर्नुभएको छ। सिंहदरबारको कुर्सीमा बसेर राष्ट्रियताको मोलतोल गर्नुभएको छ। त्यो अर्थमा तपाईँहरूले त्यो दियो बालिरहनु भएको छ, त्यसलाई तेल थप्नुहोस्, त्यो हामी सबै नागरिकहरूको दायित्व हो। जहाँसम्म राष्ट्रियताको कुरामा, यो देशको अस्मिता संरक्षण गर्ने कुरामा यहाँका युवाहरू, यहाँका नागरिकहरूले यही देशमा म बस्छु, मेरो भविष्य यही देशमा छ भनेर गर्व गर्ने कुरामा जहाँसम्म यस्ता कुराहरू ल्याउनुहुन्छ, म तपाईँहरूलाई के चाहिने वचनबद्धता दिन चाहन्छु भने मलाई यो पार्टी हो, ऊ पार्टी हो, यो पार्टी हो भन्ने त्यसले मलाई रोक्दैन। अग्रगामी हुने हो कि पश्चातगामी बनिने हो भन्ने कुराले रोक्दैन। जबसम्म राष्ट्रका यी यस्ता मुद्दाहरूमा उठाउनुहुन्छ, तपाईँहरूलाई, तपाईँहरूको पार्टी मात्र होइन, हरेक नेपालीले तपाईँहरूको यो अभियानलाई, यो आन्दोलनलाई सघाउने, यसलाई यस्तो पक्ष पोषण गर्ने हाम्रो नागरिकको एउटा दायित्व हुन्छ। र म यही आग्रहका साथ म पुनः यस्तो किसिमको एउटा उदार एउटा चिन्तनका सहित पार्टीभन्दा बाहिर म जस्तो नागरिकहरूलाई पनि तपाईँहरूले एउटा मौका दिएर, मेरो मित्रै उहाँ हुनुहुन्छ हाम्रो अहिराज सर, मैले उहाँका कुराहरू त सुन्न मैले पाइनँ। अब यस्ता किसिमका राष्ट्रप्रति माया गर्ने व्यक्तित्व यस्ता एकै ठाउँमा ल्याएर तपाईँहरूले जुन यो संवादको एउटा मौका दिनुभयो, म पुनः आयोजक सरहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको यो अभियानले अरू गति लियोस् र साँच्चीकै यो राष्ट्रलाई यो राष्ट्रलाई एउटा विश्वमै समुन्नत राष्ट्रको रूपमा चिनाउन मिल्ने वैकल्पिक बाटो पहिल्याउन मद्दत गरौँ। त्यसमा यहाँहरूको होस्टेमा हैँसे गर्नको लागि हामीले सधैँ तत्पर हुनेछौँ।